काठमाडौंको कालीमाटी तथा फलफूल बजारका तरकारीमा मापदण्ड भन्दा बढी विषादी नरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दावी। बेमौसमी तरकारीमा भने विषादी परीक्षण जारी राख्ने भनाई। नेत्रविक्रम चन्द नेतृत्वको नेकपासंग औपचारिक वार्ताको तयारी भइरहेको सरकारी वार्ता टोलीका संयोजक पाण्डेको भनाई। चन्द समूह आन्तरिक गृहकार्यमा। बाढीपहिरोमा परी 90 जनाको मृत्यु, 29 अझै बेपत्ता। पानी पर्न कम भए पनि पहिरो खस्ने क्रम जारी रहेपछि प्रमुख राजमार्गहरु घण्टौं अवरुद्ध। आगामि सोमबार दोश्रो चन्द्र मिशन प्रक्षेपण गर्ने भारतको घोषणा। र मनाङ मर्स्याङ्दीलाई पराजित गर्दै ब्रिगेड ब्वाईज ललितपुर स्मृति अन्डर 18 फुटबलको फाइनलमा। अर्को सेमिफाइनलमा आजै पुलिस र जावलाखेल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
काठमाडौंको कालीमाटी तथा फलफूल बजारमा आयातित तरकारीमा मापदण्ड भन्दा बढी विषादी नरहेको पाइएको छ। कालीमाटी बजारमा गरिएको परीक्षणमा कुनै पनि आयातित तथा आन्तरिक रूपमा उत्पादन भएका तरकारीमा खान नमिल्ने खालको विषादी नभेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको निर्देशनपछि विभागले कालीमाटी बजारमा आयातित तरकारीमा विषादी भए नभएको बारे परीक्षण गरेको थियो। मन्त्री खनालले गत शुक्रबार कालीमाटीमा भित्रिएका तरकारीको नमुना सङ्कलन गरी विषादी परीक्षणको प्रतिवेदन बुझाउन विभागलाई निर्देशन दिनुभएको थियो। विभागले बुझाएको प्रतिवेदन अनुसार 9वटा उत्पादनमा 30 प्रकारका विषादीको परीक्षण गर्दा खान नमिल्ने खालको विषादी नभेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। सबै उत्पादनमा सरकारले तोकेको मापदण्ड भित्रैको विषादी प्रयोग भएको पाइएको प्रवक्ता महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार सुनसरीको लौका, रामकोट, काठमाडौँको गोलभेडा र भक्तपुरको बोडी तथा भारत कानपुरको आलु र लौकामा एकै प्रकारको क्लोरोपाइडपस नामक विषादी प्रयोग भएको छ। 9वटा उत्पादनमा 30वटा विषादीको जाँच गर्दा सबैमा निलो अर्थात् सरकारले तोकेको मापदण्डभित्रै विषादी प्रयोग भएको देखिएको विभागले जनाएको छ। वर्षाको मौसम भएकाले पनि विषादीयुक्त तरकारी आउने सम्भावना कम रहने उहाँले बताउनुभयो। भारतबाट आयातित र आन्तरिक रूपमा उत्पादन भएका बेमौसमी तरकारीमा भने विषादीको प्रयोग भएको हुन सक्ने भएकाले परीक्षणको काम भने जारी नै रहने उहाँले बताउनुभयो। वर्षाको सिजन सकिएपछि भने बेमौसमी तरकारी भित्रिने हुँदा परीक्षणमा कडाई गर्नुपर्ने उहाँको भनाइ छ।
प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग औपचारिक वार्ताको तयारी भइरहेको सरकारी वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले बताउनु भएको छ। पछिल्लो समय जारी छलफल सकारात्मक भएको र परिणाममुखी वार्ताका लागि उनीहरू पनि जिम्मेवार देखिएकाले औपचारिक वार्ताको तयारी भइरहेको पाण्डेले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै संयोजक पाण्डेले सो समूह आन्तरिक गृहकार्यपछि सरकारसँग वार्तामा बस्ने जानकारी दिनुभयो। पाण्डेले भन्नुभयो, सम्पर्कमा रहेका नेताहरूले वार्ताको वातावरण निर्माण गरिरहेका छन्। थोरै अध्ययन आवश्यक पर्ने भन्दै उनीहरूले समय मागेका छन्। केही दिनमै टुङ्गो लाग्नेछ। पछिल्लो समय सरकारको प्रतिबन्धमा परेको चन्द माओवादीप्रति वार्ताका लागि चौतर्फी दबाव बढेको छ। गत वर्ष गठन गरिएको सरकारी वार्ता समितिले यसबीचमा विभिन्न असन्तुष्ट समूहहरूलाई मूलधारको राजनीतिमा ल्याइसकेको छ।
वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परेर मुलुकभर अहिलेसम्म 90 जनाको मृत्यु भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। विपदमा परेर अहिलेसम्म 29 हराइरहेका र 41 जना घाइते भएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिनुभयो। उहाँका अनुसार झन्डै 12,000 घरधुरी विस्थापित भएकाले उनीहरूलाई अस्थायी आश्रयस्थलमा राखिएको छ। विपदमा परेका सबैभन्दा बढी रौतहटमा मात्रै 10 जनाले ज्यान गुमाएका छन्। ललितपुर र सिराहामा 6-6 तथा मोरङ, भोजपुर, धनुषा, मकवानपुर र सिन्धुलीमा 5-5 जनाले ज्यान गुमाएका छन्। ओखलढुङ्गा, महोत्तरी, डोल्पामा 4-4 जना, झापा, खोटाङ, पर्सा, काभ्रे र काठमाडौँमा 3-3 जनाको मृत्यु भएको छ। यस्तै सुनसरी, बारा, धादिङ र दाङमा 2-2 जना, इलाम, पाँचथर, सङ्खुवासभा, उदयपुर, सर्लाही, रामेछाप, पाल्पा र कपिलवस्तुमा 1-1 जनाको मृत्यु भएको केन्द्रको तथ्याङ्क छ। बेपत्ता भएकामा सबैभन्दा बढी डोल्पामा 7, इलाम र मोरङ तथा सिन्धुलीमा 3-3 जना छन्। अहिलेसम्म सर्लाहीमा 2400, रौतहटमा 1110, बारामा 1665, पर्सामा 120, सिराहामा 500, मोरङमा 1539 लगायत विभिन्न जिल्लामा गरेर झन्डै 10,000 परिवार विस्थापित भएको केन्द्रले जनाएको छ। अहिले राहत वितरण र भौतिक संरचना पुनर्निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको र अवरुद्ध राजमार्ग खुलाउने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले र डुबान प्रभावितको उद्धार तथा राहत वितरणमा खटिन आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बाढी तथा डुबान प्रभावित क्षेत्रको स्थलगत अनुगमन एवं पीडितको अवस्था बुझ्न महोत्तरीको बर्दिवास पुगेका सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई बाढी र डुबान प्रभावितको उद्धार तथा राहतमा खटिन आग्रह गर्नुभयो। सबै राजनीतिक दल, सरकारी निकाय र दात्री संस्थाबाट पनि उद्धार तथा राहत वितरण लगायत सेवाको अपेक्षा राखेको उहाँको भनाइ छ। पीडितको नाम नै संकलन गर्दा पनि कतिपय ठाउँमा तलमाथि भएको गुनासो आएको भन्दै सभापति देउवाले त्यस्ता गुनासो आउन नदिन सबै दलका कार्यकर्ताले उदार बन्नुपर्ने सुझाव दिनुभयो। सभापति देउवाले आज बाढी र डुबानबाट अति प्रभावित महोत्तरीको औरही नगरपालिकाको श्रीपुर, पिपरा गाउँपालिका र जिल्ला सदरमुकाम जलेश्वर क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको नेपाली कंग्रेस महोत्तरीका सभापति महेन्द्र कुमार रायले जानकारी दिनुभयो।
रूपन्देहीको सिद्धबाबामा पहिरो जाने समस्याका कारण दैनिक 4-5 घण्टासम्म सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र पर्ने गरेका छन्। डिभिजन सडक कार्यालयले समयमै सडक खुलाउने प्रयास नगर्दा यात्रु दिनहुँ हैरानी खेप्न बाध्य छन्। वर्षाको समय दिनहुँ जसो पहिरो गई बाटो अवरुद्ध हुँदा पाल्पा, गुल्मी, स्याङ्जा र कास्की जाने यात्रुले सास्ती खेप्दै आएका छन्। सिद्धबाबा क्षेत्रमा एक साता अघि खसेको पहिरो र ढुङ्गा पन्छाउन पनि सडक डिभिजन कार्यालयले ढिलाइ गरेको छ। एकतर्फी सञ्चालनमा आएको राजमार्ग दुईतर्फै खोल्ने प्रयासमा डिभिजन सडक कार्यालयले ढिलाइ गरेका कारण सहज रूपमा आवागमन हुन सकेको छैन। लेदो माटो सहितको पहिरो खसेपछि बिहानदेखि अवरुद्ध बीपी राजमार्ग भने मध्याह्नबाट खुलेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 5 लाफकोटमा लेदो माटो सहितको पहिरो खसेपछि बाटो अवरुद्ध भएको थियो। पशुपति रोडा ढुङ्गा उद्योग र मनकामना एग्रोभेट प्रणालीले राजमार्ग छेउमा थुपारेको कंक्रिट सहितको माटो वर्षाका कारण बगाएपछि राजमार्गमा लेदो सहितको पहिरो खसेको हो।
बाढी कम भएपछि मोरङका कृषक धान रोपाईमा व्यस्त भएका छन्। विस्थापितहरू पनि आफ्नो थाथलोमा फर्केर रोपाईमा होमिएका किसानले कृषि मलको अभाव खेपिरहेका छन्। किसानहरू धान रोप्ने समय घर्किँदै गएपछि मल बिनै रोपाई सुरु गर्न बाध्य छन्। थप विवरणसहित मोरङबाट देवनारायण शाहको रिपोर्ट।
अविरल वर्षासँगै आएको बाढीको पीडा भुलाएर यहाँका कृषकहरू यति बेला धान रोपाइमा जुट्न थालेका छन्। तर बजारमा रासायनिक मल नपाउँदा उनीहरू मल बिना नै खेत रोप्न बाध्य भएको सुनाउँछन् विराटनगर 19 धनपुरका ध्रुव नारायण चौधरी।
म खेती चाहिँ 5 बिघा गर्छु, खाद पाइरहेको छैन, खेतीको धेरै समस्या छ। कृषि प्रधान देश भन्छन् तर यहाँ केहीको सुविधा छैन।
मनसुन ढिलो सुरु भएको कारण उसै पनि रोपाई गर्ने समय घर्किँदै गएपछि यति बेला किसानसँग मल बिनै रोप्नुको विकल्प छैन। कृषक रामदेव कामत।
सबभन्दा अहिले गाह्रो 3 बिघा खेत जोतिँदैछु। समस्या अहिले समयमा न खाद भेट्छ न युरिया मिल्छ। किसानको त हरथोकको कुनै सुविधै छैन। मजदुरको त गाह्रै छ, पाइँदैन। किसान यो काम गरेन भने त्यो पनि भएन। जहाँ 400 रुपियाँ रोजी छ वहाँ 500 रुपियाँ तिरेर गर्नै पर्छ।
कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरमै डिएपी मल अभाव भएकोले किसानलाई उपलब्ध गराउन नसकिएको स्वीकार्नुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालयका निमित्त प्रमुख नवरत्न गौतम।
हामीहरूसँग अहिले कृषि सामग्रीमा युरिया 4601.4 मेट्रिक टन मौजात छ। केही परिमाणमा अलिकति थप आउने पनि छ र यसले चाहिँ साउनसम्ममा हामीहरू पुग्छ होला। किसानहरूलाई, सहकारीहरूलाई हामीहरूले करिब करिब मागे जति नै दिने गरेका छौँ। भदौमा अर्को लटको युरिया पनि 30,000 मेट्रिक टन मध्येमा हामीहरूलाई प्राप्त हुनुपर्ने युरिया पनि भदौमा दोस्रो टप ड्रेसिङ धानको लागि हामीहरूलाई पाउँछौँ। डिएपीको हकमा चाहिँ अहिले डिएपी हामीहरूसँग छैन। भदौको पहिलो या दोस्रो हप्तामा डिएपी पनि कार्यालयलाई प्राप्त हुन्छ। पोटास हामीहरूसँग अहिले छ र यो धान सिजनलाई करिब करिब पुग्छ।
मोरङमा मात्रै वार्षिक 8000 मेट्रिक टन युरिया, 6000 डिएपी र 300 मेट्रिक टन पोटासको माग छ। प्रदेश 1 लगायत सिराहा र सप्तरीमा गरी धान सिजनका लागि डिएपी 12,000 र युरिया 15,000 बढी मेट्रिक टन आवश्यक हुन्छ। तर आवश्यकता र आयातको सन्तुलन भने हुन नसकेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड विराटनगरका प्रमुख नवीन चन्द्र झा बताउनुहुन्छ।
अहिलेसम्म कलकत्ताबाट 4000 बोरा हामीले गोदाममा अनलोड गराइसकेका छु। आउने क्रम जारी छ। 5000 मेट्रिक टन हामी कहाँ आउँछ।
मलको अभाव भएपछि कतिपय सीमावर्ती क्षेत्रका कृषक गुणस्तरहीन भारतीय मल महँगो मूल्यमा सुरक्षाकर्मीको अवरोधका बीच खरिद गर्न बाध्य छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्म मात्रै सुरक्षाकर्मीले भारतबाट किसानले खरिद गरेर ल्याएको 4150 किलो रासायनिक मल बरामद गरी मुद्दा दाखिला गरेको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कले जनाएको छ। कृषकलाई खेतीको लागि समयमा मल आपूर्ति नहुँदा उत्पादनमा ह्रास आउँछ। मुलुकको कुल ग्राह्य उत्पादनको 37% योगदान रहेको कृषि क्षेत्रको उपेक्षाले समृद्ध मुलुक र सुखी नेपाली बन्न नसक्ने सरकारले बुझ्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
मोरङ सहकर्मी देवनारायण शाहको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मुस्लिम धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल साउदी अरेबियाको मक्कामा जाने हज यात्रीको औपचारिक विदाई गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई लगायत सरकारी अधिकारी सहितको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापाले आज बिहान सरकारी कोटाबाट पहिलो चरणमा जान लागेका 156 हज यात्रीलाई त्रिभुवन विमानस्थलमा विदाई गर्नुभयो। नेपाल हज समितिका अध्यक्ष शमशेर मियाका अनुसार व्यक्तिगत र सरकारी कोटाबाट गरी यो वर्ष 1500 जना हज यात्रा मक्का जानेछन्। नेपालबाट आजदेखि साउन 10 गतेसम्म एयर अरेबियाको जहाजबाट हज यात्रीलाई मक्का पठाइने व्यवस्था गरिएको छ। सरकारी कोटा बाहेकका हज यात्रीलाई प्रति व्यक्ति 2,30,000 रुपियाँ खर्च लाग्ने नेपाल हज समितिले जनाएको छ।
मोरङको पथरी शनिश्चरे नगरपालिका 10मा बस पल्टदा दुईजनाको मृत्यु भएको छ। झापातर्फ गइरहेको को 1 ख 4842 नम्बरको बस विपरीत दिशाबाट आइरहेको मे 1 छ 5391 नम्बरको पिकअप भ्यानसँग ठोकिएर पल्टिएको थियो। बसका सहचालक टीकाराम थापाको उपचारका क्रममा विराटनगर स्थित एक अस्पतालमा मृत्यु भएको र मृतक बस यात्रीको भने पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। बसका 19 यात्रु घाइते भएका छन्। उनीहरूको विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले आगामी सोमबार दोस्रो चन्द्र मिशन प्रक्षेपण गर्ने घोषणा गरेको छ। अन्तरिक्ष एजेन्सीले चन्द्रयान 2 चन्द्रमाको दक्षिण भूभागमा अवतरण गर्नेछ। 15 करोड डलरमा निर्माण भएको चन्द्रयानको पहिलो संस्करण सन् 2008मा प्रक्षेपण गरिएको थियो। पहिलो यानले चन्द्रमाको सतहमा अवतरण गर्न नसके पनि राडारबाट पानी सम्बन्धी अध्ययन गरेको थियो। चन्द्रमाको सतहमा रहेको पानी, त्यहाँ जाने भूकम्प र खनिजबारे अध्ययन भएको छ। भारत चन्द्रयानले चन्द्रमाको सतहमा अवतरण गर्न सफल भए अवतरण गराउने चौथो मुलुक बन्नेछ। यद्यपि अमेरिका, चीन र तत्कालीन सोभियत युनियनले मात्रै चन्द्रयान सतहमा अवतरण गराउन सफल भएका छन्।
जापानको क्योतो स्थित एक एनिमेसन स्टुडियोमा रासायनिक आक्रमणपछि भएको आगलागीका कारण 13 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्। आक्रमणकारी समेत घाइते भएकाले अस्पताल लगिएको छ। उनको नाम सार्वजनिक गरिएको छैन। एनिमेसन स्टुडियोको 3 तल्ले भवनमा स्थानीय समयअनुसार 10:30 बजे ती व्यक्तिले एक रसायन छर्किएपछि आगलागी सुरु भएको थियो।
अब खेल प्रसङ्ग। Defending champion Brigade Boys Club Lalit Smriti under 18 championship फुटबलको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मनाङ मर्स्याङ्दी क्लबलाई 7-1 हराउँदै ब्रिगेड उपाधि रक्षाको होडमा उभिएको हो। सुरुबाटै आक्रामक खेल पस्किएको ब्रिगेडले मनाङलाई कुनै पनि समय खेलमा फर्किने मौका दिएन। ब्रिगेडको जितमा रेजिन सुब्बाले ह्याट्रिक गरे, शिशिर लेखीले 2 गोल गरे। थप गोल जय गुरुङ र ब्रिजेश चौधरीको नाममा रह्यो। मनाङका सचिन गुरुङले 1 गोल फर्काए। उपाधिका लागि ब्रिगेडले आजै हुने नेपाल पुलिस क्लब र जावलाखेल युथ क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल पनि एन्फा कम्प्लेक्समा अपराह्न 4 बजेपछि सुरु हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।